आन्दोलन केवल नाराहरू र विरोध प्रदर्शनको नाम होइन, यो जनभावनाको विस्फोट हो र त्यस विस्फोटलाई दिशा र जोश दिने आत्मा हो गीत। इतिहास हेर्दा जहाँ जहाँ आन्दोलन उठे त्यहाँ त्यहाँ गीतहरू गुन्जिएका छन्। गीतले ती आन्दोलनहरूलाई शब्दको शक्ति मात्र होइन, आत्माको ऊर्जा दिएका छन्। जब आन्दोलनमा सामेल जनसागरले एउटै स्वरमा एउटै गीत गाउन थाल्छन्, त्यही क्षण आन्दोलनले अपराजय शक्ति प्राप्त गर्छ। गीतले मानिसको मनमा लुकेको विद्रोह जगाउँछ, आत्मसम्मानको ज्योति बाल्छ र रगत उम्लने साहस दिन्छ। आन्दोलनका बीचमा बज्ने एक शक्तिशाली गीतले सहभागीको थकाई हराउँछ, डर पन्छाउँछ र उनीहरूको शरीरमा नयाँ ऊर्जा भर्छ। गीतले आन्दोलनलाई शारीरिक मात्र होइन, मानसिक ऊर्जा पनि प्रदान गर्छ। उही गीतमा आन्दोलनकारीले आँसु, रगत र गर्व सबै मिसाउँछन्। त्यसैले त भनिन्छ, जहाँ आवाज दबाइन्छ त्यहाँ गीत प्रतिरोध बन्छ। गीत आन्दोलनको नशा हो जसले सहभागीको रौँ ठाडो पार्छ, रगत उमाल्छ र लाखौंलाई एउटै स्वरमा बाँधिदिन्छ। गीत र आन्दोलनबाट इतिहास बदल्ने शक्ति जन्मिन्छ। त्यस्ता इतिहास बदल्ने गीतमध्ये आन्दोलनमा सर्वकालीन पर्याय बनेको गीत हो गाउँ गाउँबाट उठ। गीतको समय हराउँछ तर त्यसको अर्थ कहिल्यै हराउँदैन। यो आन्दोलनहरूमा सामूहिक आवाज, चेतना र जागरणको सङ्गीत बन्दै आएको छ। जब समाजमा अन्याय, असमानता र उत्पीडन बढ्छ तब मानिसहरू मौन रहँदैनन्। त्यही मौन तोड्ने स्वरका रूपमा 50 वर्षदेखि त्यही स्वर आन्दोलन सफल बनाउने झिल्को बन्दै आएको छ। यो गीत सुन्दा रक्त सञ्चार बढेको अनुभव हुन्छ, छाती चौडा हुन्छ, गर्वले धपक्कै फुल्छ अनि रौँहरू ठाडा हुन्छन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। गीतमा उत्तिकै जोस भरिएको भाका पनि छ। त्यसैले त यी भाकाहरू गुन्जिरहँदा मन जुरुक्कै उठ्छ, बेग्लै ऊर्जा र शक्तिले भरिएको महसुस हुन्छ। गीतले सहरका नाराभन्दा फरक गाउँको माटो, पसिना र पीडाबाट जन्मिएको स्वर बोकेको छ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। परिवर्तनका लागि छेडिने कुनै पनि आन्दोलनमा सबैको साथ जुटाउन जोरदार आह्वान गरिएका छन्। सबैजना सडकमै आउनुपर्छ भन्ने छैन, सबैले नारा घन्काउनै पर्छ भन्ने छैन, यथास्थितिमै रहेर पनि सबैजना आन्दोलित हुन सक्छन्। त्यसका लागि आआफ्नो क्षमता र शक्तिको प्रयोग गर्न जरुरी छ। यो गीत सुन्दा जनताको रगत उमाल्छ, उनीहरूमा आत्मसम्मान र विद्रोहको आगो प्रज्वलित गर्छ, जसले विचारलाई जोशमा, जोशलाई आन्दोलनमा र आन्दोलनलाई शक्तिमा रूपान्तरण गर्दै आएको छ। नेपालको सामाजिक आन्दोलनको इतिहासमा एउटा युगान्तकारी गीत हो यो। यो गीत यस्तो गीत हो जुन नेपालका थुप्रै परिवर्तनको साक्षी बनेको छ। यसमा प्रयोग भएका शब्दहरू सरल छन् तर त्यति नै अर्थपूर्ण रहेका छन्। भाका झनै शक्तिशाली रहेको छ। पछिल्लो समय जेनजी पुस्ताले जुन भाका हाल्दै सडकमा आफ्नो आन्दोलन छेडे त्यो भाकाले थुप्रै राजनैतिक उथलपुथलमा साथ दिएको छ। खासमा यो गीत पञ्चायती व्यवस्थाकै बेला तयार गरिएको हो। यसका सर्जक हुन् श्याम तमोट। जतिबेला उनले यो गीत लेखे त्यतिबेला उनी 22 वर्षका अल्लारे थिए, अर्थात् अहिलेका जेनजी पुस्ताकै उमेरमा उनले यो गीतको सृजना गरेका थिए। 2031 सालमा श्याम तमोट भोजपुरबाट पढ्नका लागि धरान झरेका थिए। उनले विद्यार्थी कालमा देखेको असन्तुष्टिको असमानतालाई शब्दमा उतारेका थिए। सुरुमा यो गीत एक अन्तरा मात्रै लेखिएको थियो, पछि चलचित्र बलिदान बन्ने भयो। तुलसी घिमिरेले निर्देशन गर्ने, हरिवंश आचार्यले केन्द्रीय भूमिका निर्वाह गर्ने यो फिल्म शहीदहरूमा समर्पित थियो। यही फिल्ममा गीत समावेश गर्ने भएपछि उनले यसलाई पूर्ण गरे र तयार भयो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। गीतमा धुन भरे रामेश र रायनले गाए पनि उनीहरूले नै यो गीत चिनिया, हिन्दी, फ्रेन्च सहित 17 भाषामा अनुवाद भएको उल्लेख छ। यो गीतलाई पछिल्लो समय रिमेक गरी नेपथ्यले विश्वभर गुन्जाउँदै आएको छ। यस्तै पछिल्लो अर्को गीत छ म नेपाल हाँसेको हेर्न चाहन्छु बालेन शाह र आँसुको भारी सुजन चापागाई। यी गीतहरू हालैका जेनजी आन्दोलनहरूमा चर्चित भएका छन्। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा खिचिएका भिडियोहरूमा अधिकांश राष्ट्रिय गीतहरूले महत्त्वपूर्ण स्थान पाएका छन्, जसमा टिकटकमा बालेन शाहले गाएको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु बोलको गीत र गायक सुजन चापागाईको आँसुको भारी बोलको गीत अत्याधिक रुचाइएको छ। जेनजी आन्दोलनमा देखिएका भावुक भिडियोहरूमा आँसुको भारी र जोसिला भिडियोहरूमा म नेपाल हाँसेको हेर्न चाहन्छु गीत प्रयोग भएका छन्। नेपाल हाँसेको बोलको गीत नेपाली चलचित्र लाज शरणमको प्रमोसन गीत हो, जसमा मेयर शाहले आफ्नो स्वर दिएका छन्। त्यसकारणले पनि यो गीतले अत्याधिक चर्चा बटुलिसकेको छ। जेनजीहरूको आन्दोलनको मुख्य एजेन्डा भनेको नै भ्रष्टाचार हटाउनु हो। यस गीतमा पनि देशमा भएको भ्रष्टाचार र बेथितिको वर्तमान अवस्थाको चित्रण गर्नुका साथै त्यसको विरुद्धमा आवाज उठाइएको छ। त्यसकारण पनि टिकटकमा राखिएका आन्दोलनको अधिकांश भिडियोहरूमा यो गीतको प्रयोग गरिएको थियो। यस्तै अन्य राष्ट्रिय गीतहरू हामी नेपाली रहौँला कहाँ, नेपालै नरहे, मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ न, यो देश मेरो पनि होइन र, यो नेपाली शिर उठाई, रातो र चन्द्र सूर्य, देशले रगत मागे, ज्यान हाजिर छ, जाग लम्क चम्क हे नौजवान हो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको लागि लगायतका राष्ट्रिय गीतहरूले पनि महत्त्वपूर्ण स्थान पाएका छन्। नेपालमा 10 वर्षसम्म चलेको माओवादी सशस्त्र द्वन्द्वमा पनि केही गीतहरू बहुचर्चित बनेका छन्। माओवादीको जनयुद्धमा सहभागिता बढाएर राज्य विरुद्ध लड्नका निम्ति बलिदानी भाव पैदा गराउन त्यस समयको बहुचर्चित मणि थापाको शब्दमा रहेको बलम्पाकीले गाएको मरेछु भने आउला नि खबर बोलको गीतले युद्धमा सहभागी हुँदै गर्दा क्रान्तिको मर्म परिवारलाई सम्झाएर युद्धमा सहभागी हुँदै गर्दाको भाव व्यक्त गरिएको छ। यस्तै मोहित श्रेष्ठले माओवादीको शान्तिपूर्ण राजनैतिक अवतरणको यात्रा तय गरेको चर्चित चुनवाङ बैठकमा गाएको कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भन्ने गीतले तत्कालीन शीर्ष नेताहरू भावविहोर बनेको दृश्य अहिले पनि देख्न सकिन्छ। यस्तै मणि थापाले लेखेको माओवादीको बहुचर्चित गीत अरुण तरेर नाना तमोर तरेर समेत जनयुद्धकालमा चर्चित बनेको थियो। आन्दोलनको पर्याय बनेको अर्को गीत हो नेपाल अभि बन्देबा। मधेस आन्दोलनमा सबैभन्दा बढी यो गीत बजाइएको थियो। लाठी फाटा लेके होखी तयार नेपाल अभि बन्देबा वीरगञ्जको इतिहासमा यो गीत जतिको लोकप्रिय सायदै आजसम्म अरू कुनै भएको होलान्। यसका गायक हुन् यसअघि कसैले नचिनेका पर्साकै प्रशान्त कुमार। भोजपुरी तराना र झन्कारको पुरापुर स्वाद लाग्दो सजावट रहेको यो गीत त्यतिबेला प्रत्येक आन्दोलनकारीको जिब्रोमा झुन्डिएको थियो। यस्तै राष्ट्रिय भावनाले ओतप्रोत गर्ने राष्ट्रिय गीत हो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो। कवि गोपाल प्रसाद रिमालले लेखेको कालजयी कविता रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रोलाई अम्बर गुरुङले सङ्गीतबद्ध गरेर राष्ट्रिय गीतका रूपमा तयार पारे। नेपाल र नेपाली झण्डाको महिमा गाउने यो गीतलाई पछिल्लो समय आन्दोलन होस् वा राष्ट्रियता र राष्ट्रको गौरव बढाउने उपलब्धिहरूमा यो गीत गुन्जने गरेको छ। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो, यो गीतले नेपालको राष्ट्रिय झण्डाको महिमा र नेपालीहरूको अटल स्वाभिमानलाई दर्शाउँछ। रातो र चन्द्र सूर्य अङ्कित यो झण्डा हाम्रो वीरता र गौरवको प्रतीक हो। हिमाल झैँ अटल र कहिल्यै नझुक्ने यो निशानले हाम्रो इतिहासको गौरव गाथा बोकेको छ। नेपालमाथि अनेकौं प्रहार हुँदा पनि यो झण्डा कहिल्यै झुकेन, बरु शक्तिशाली साम्राज्यहरू समेत यस सामु पराजित भए। जबसम्म आकाशमा चन्द्र र सूर्य रहन्छन् तबसम्म यो रातो रगत अर्थात् हाम्रो झण्डा गौरव बनिरहन्छ। जसरी गाई शान्त भएर पनि आफ्नो सुरक्षा गर्न सक्छ, त्यसै गरी नै यो झण्डा सम्पूर्ण नेपालीहरूको अटल र बलियो शरणस्थल हो भन्ने भाव यस गीतमा व्यक्त गरिएको छ। आन्दोलन र क्रान्तिहरूलाई सफल बनाउन गीत सङ्गीतको भूमिका अतुलनीय र अपरिहार्य हुन्छ। इतिहास साक्षी छ, जहाँ जहाँ ठूला परिवर्तन र विद्रोहहरू भएका छन् त्यहाँ गीतहरूले जनतालाई एकजुट गर्ने, उत्प्रेरित गर्ने र सङ्घर्षको लागि ऊर्जा दिने काम गरेका छन्। जनजिब्रोमा सजिलै झुन्डिने र सर्वसाधारणको जीवनमा मेल खाने भाका र शब्दहरूले मानिसहरूलाई आफू भित्रैबाट आन्दोलनको आवश्यकता महसुस गराउँछन्। जब गीतहरूले दमन, अन्याय र असमानताको यथार्थ चित्रण गर्छन् तब आम मानिसको मनमा विद्रोहको ज्वाला दन्किन्छ। यस्ता गीतहरूले मानिसको रगत उमाल्छ, मनमा आक्रोश भर्छ र त अब लड्नै पर्छ भन्ने भावना जगाउँछ। यी गीतहरू त्यति शक्तिशाली हुन्छन् कि त्यसले मानिसलाई सङ्घर्षमा होमिन र आवश्यक परे ज्यान दिन समेत पछि नपर्ने प्रेरणा दिन्छन्। आन्दोलनकारीहरूका लागि गीतहरू आँसु, रगत र गर्वको प्रतीक बन्छन्। सङ्घर्षका कठिन क्षणहरूमा जब निराशा छाउँछ तब यिनै गीतहरूले उनीहरूलाई धैर्य र साहस दिन्छन्। विजयको क्षणमा यी गीतहरूले गर्वको अनुभूत गराउँछन् र शहीदहरूको बलिदानीको सम्झना दिलाउँछन्। आन्दोलनका मार्चहरूमा जब सयौं हजारौं मानिसहरू एउटै तालमा एउटै स्वरमा गीत गाउँदै अघि बढ्छन् तब त्यो दृश्यले सहभागीहरूको रौँ ठाडो पार्छ, रगत उमाल्छ र लाखौंलाई एउटै स्वरमा बाँधिदिन्छ। यो सामूहिक ऊर्जा र एकताको प्रदर्शन नै आन्दोलनको सबैभन्दा ठूलो शक्ति हो।